धर्मदर्शनमा यहाँहरू सबैमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको सबैमा जय श्री राधे, जय श्री कृष्ण, श्रीमन्नारायण। अब हामी कुरा गर्दैछौँ मार्गशीर्ष शुक्ल पक्षको एकादशी, जुन एकादशीको नाम हो माेक्षदा एकादशी। कति प्यारो नाम छ, माेक्षदा, 3 अक्षरको नाम। खोजेकै यही त हो नि, तपाईँले हामीले हामीलाई चाहिएकै यही हो। चेतनशील प्राणीहरूको लागि चाहिएकै लागि मोक्ष हो। यी धर्म, अध्यात्म, पुराण, दर्शन, वेद, उपनिषद सबैको सार नै मोक्ष हो। तर आजको यो एकादशी, मार्गशीर्ष महिनाको शुक्ल पक्षको एकादशी नै माेक्षदा एकादशी हो। केही सत्सङ्ग गरौँ, केही एकादशी किन माेक्षदा एकादशी, यसको व्रत, यसको पूजा, यसका महात्म्यहरू के छन्, यस दिन के गर्ने, यसबारेमा हामी कुराकानी गर्दैछौँ धर्मदर्शनमा। सर्वप्रथम एउटा श्लोक, आर्ता विषिन्न शिथिलाश्च भीता घोरेषु च व्याधिषु वर्तमान संकीर्त्य नारायण शब्दमात्रं विमुक्त दुःखा सुखिनो भवन्तु। लक्ष्मीनारायण भगवानको जय हो, माेक्षदा एकादशी महापर्वको जय हो। कमेन्टमा पनि अर्थ कुनै मन्त्रहरू पनि लेख्दा हुन्छ, गर्न सक्नेहरूले। अरू सबैले हृदयबाट भगवानको नाम लिनुहोला। सर्वप्रथम सामान्य तिथिमिति पञ्चाङ्गलाई प्रस्तुत गरौँ। २०८० सालको पौष महिनाको ७ गते शनिबारका दिन एकादशी हो। २०२३ डिसेम्बर २३ तारिकका दिन एकादशी हो। केही पश्चिमा देशहरूमा अमेरिका, क्यानाडा आदि गरेका पात्रहरूमा भने त्यहाँको लागि २२ तारिक नै एकादशीको व्रतहरू रहेको छ। हजुरहरू यो भिडियो राख्दै गर्दा उठ्दै हुनुहुन्छ होला, स्नान भक्ति गर्दै हुनुहुन्छ होला, ध्यान दिएर आफ्ना व्रत आराधनाहरूलाई अगाडि बढाउनु होला। एकादशी त एकादशी नै हो सज्जनहरू, त्यसमा पनि नाम नै माेक्षदा एकादशी हो। कति आनन्द नाम सुन्दा मात्रै पनि। अब यो एकादशीको दिन खास के हो भनेर भन्दा थोरै शब्दमा भन्नुपर्दा माेक्षदा किन भन्यो भने यस दिन भगवान कृष्णले कुरुक्षेत्रमा महाभारतको युद्धमा अर्जुन क्षत्रिय धर्मदेखि विमुख भएर युद्ध गर्दिन, म कसैलाई हत्या हिंसा गर्दिन भनेर मैले गरेको भन्ने सोचिरहेका थिए। भगवानले त्यतिखेर आज यही दिनलाई मार्गशीर्ष महिनाको शुक्ल पक्षको एकादशीको दिन भगवानले गीताको उपदेश दिनुभएको थियो अर्जुनलाई। हो, यही उपदेश दिनुभएको हुनाले यो उपदेशले नै अर्जुन युद्धबाट विमुख भएनन्, आफ्नो कर्तव्य गरे र उनले मोक्षको अधिकारी भए। संसारमा एउटा गीता दर्शन यस्तो हो, गीता ग्रन्थ यस्तो हो दर्शक सज्जनहरू, जसको हिन्दू साहित्यमा यसको प्रकट भयो, भगवान कृष्णले प्रकट गराउनु भयो, तर मुसलमानहरूको लागि, क्रिस्चियनहरूको लागि, हरेक धर्म को यस्तो होला संसारमा। महान वैज्ञानिक आइन्स्टाइनले पनि, उनले पनि गीताको बारेमा धेरै कुराहरू चर्चा गरेका छन्। अर्बन आइन्स्टाइनले उनले यही कुरा भनेका छन्, गीताको दर्शन भनेको सर्वोत्कृष्ट दर्शन हो भनेर न गीताको बारेमा गीता अध्ययन गरे पछाडिका कुराहरू राखेका छन्। त यो गीताको दर्शन भनेको सम्पूर्ण मानव मात्रलाई मोक्षको मार्गमा, मोक्षको बाटोमा लिएर जाने भएको हुनाले यो एकादशीको नाम नै माेक्षदा एकादशी हो। अर्को कुरो, तपाईँ हाम्रा बुबा आमाहरू, छोराछोरीहरू कोही दुःख पाएर पीडामा कोही भड्किएका छन्, कोही तडपिएका छन्, कसैको गति भएको छैन भने यो एकादशीका दिन बहुत राम्रो चिन्तन मनन गरेर, ध्यान भक्ति गरेर यो एकादशीको व्रतको पुण्य ती पूर्वजहरूको नाममा दिँदा उनीहरूको पनि मोक्ष गरिदिन्छ। अनि गीताको ज्ञानले, गीताको दर्शनलाई पालना गर्नाले चेतनशील प्राणीहरू सबैको मोक्ष हुन्छ। त्यसैले यो एकादशीको नाम हो माेक्षदा एकादशी। यति शब्दमै काफी छ, हैन? त यस कारणले गर्दा गीतालाई हामीले विश्वको एउटा त्यो ग्रन्थको रूपमा हामीले मान्दछौँ। ५२०० वर्ष अगाडि भगवानले गीताको ज्ञान प्रदान गर्नुभयो एकादशीका दिन, यही तिथि थियो। तर आज ५२०० वर्ष पछाडिका मानवहरूको लागि पनि गीताको दर्शन उत्तिकै परिवर्तनशील छ। अनि समाजमा राजनीतिकदेखि लिएर व्यापार अनि सन्त, मोक्ष सबैलाई चाहिने कुराहरू गीताभित्र अटाइएका छन्, भगवानले दिनुभएको छ। त्यसैले त यो जुन दिन गीताको प्रकट भयो त्यो दिन त मोक्षको हो यो संसारमा। आज हाम्रा नेताहरूको बुद्धि बिग्रिरहेको छ, सम्झिनुहोस्। संस्कृति मन्त्रीको भाषण कति निर्लज्ज यो देशको लागि, सम्झिनुहोस्। क्रिस्चियन धर्म नमान्नेहरू सबै देशद्रोही अरे। ल हेर्नुहोस्, हामी सबैलाई के पारिरहेका छन्। अब हामी बाटोमा आउनु पर्दैन, अब हामीले केही केही कुराहरू राख्नु पर्दैन ती संस्कृतिको मन्त्री बारेमा? संस्कृति मन्त्रीलाई कि उनी अब यही देशकै संस्कृति मन्त्री भएर बसिराख्ने उनलाई अधिकार छ? यति बोल्दाखेरि आज हामी सनातनी धर्मावलम्बीहरूले अब घचघच्याउनु पर्नेछ। सुरु भइसकेको छ हिजोदेखि। अब हामी छोड्नेवाला छैनौँ यस्ता व्यक्तिहरूलाई, यस्ता फिरङ्गीहरूलाई यो देशबाट, यो देशका पदबाट यिनीहरूलाई पत्ता साफ गर्नुपर्ने दिनहरू अब आइसकेको छ। अलिकति गीता अध्ययन गरिदिएको भए हेर्नु त, अल्बर्ट आइन्स्टाइन जस्ताहरूले, महान वैज्ञानिकहरूले, आज गोरेहरू, आज ती खुइलेकाहरू हरे कृष्ण भन्दै गीताको दर्शन गरेर गीताको प्रचार गर्दै हिँडिरहेका छन्। हाम्रा देशका नेतृत्वहरू, संस्कृति मन्त्री, योबाट नाम भन्न पनि नपरोस् धर्मदर्शनबाट। हामीले बुझिसकेका छौँ, सजग हामीले हुनुपर्छ। दर्शकहरू, सज्जनहरू, देशका नेतृत्ववर्गले हामीलाई सकिसकेका छन्, यसैको लागि उनीहरू त्यो पदमा बसेका हुन्। हामीले बेलैमा चिनेर खबरदारी गर्नुपर्छ। अब एकादशीको महात्म्यको छुट्टै भिडियो राखौँला। थोरै एकादशीका दिन के गर्ने? बिहान उठेर स्नान गर्ने। तपाईँ हाम्रो घर छेउछाउ काहीँ नदी तलाउ पवित्र नदीहरू छन् भने त्यहाँ गएर स्नान गर्न नभुल्नुहोला। यदि छैनन्, टाढा छन् भने घरैमा तिनै तीर्थहरूलाई सम्झेर स्नान गर्ने। एकादशीको नाम लिएर म माेक्षदा एकादशीको फलानु व्यक्ति है, गोत्र पनि याद छ भने गोत्र भन्नु, गोत्रै बिर्सिनु भयो भने कश्यप गोत्र भन्नु। कश्यप गोत्रको मान्छे, आज मेरो नाम त्यो, आज मार्गशीर्ष एकादशीका दिन म स्नान गर्दैछु भनेर हर हर गङ्गे भन्दै स्नान गर्ने। चोखा कपडाहरू लगाएर जो घरको पूजा गर्ने ज्येष्ठ श्रेष्ठ हुनुहुन्छ उहाँले पूजा कोठामा गएर दीपहरू प्रज्वलन गर्ने अनि कलश पूजा कोठाको नित्य जुन सरसफाइ थियो त्यो सबै सकेर भगवान विष्णुको प्रतिमा, शालग्रामको प्रतिमा अथवा राधाकृष्णको प्रतिमा, सीतारामको प्रतिमा जुन छन् लड्डु गोपालहरूका प्रतिमाहरूलाई विधिपूर्वक स्नान गराउने, दुध पञ्चामृतहरूद्वारा भगवानलाई चन्दन बन्दन, धूप दीप नैवेद्य कपूर आरती शङ्खघण्ट वाद्ययन्त्रहरू प्रदान गर्ने, केही जपहरू गर्ने, केही गुरुमन्त्रहरू अथवा भगवान नाममा मन्त्रहरू जप आराधनाहरू गर्ने। श्रीमद् भगवद् गीताको पुस्तक होला, गीताको पुस्तकलाई पनि फुल चढाउने। हे प्रभु, यो गीताको ज्ञानले संसारलाई मोक्ष दिन्छ, मलाई पनि मोक्ष दिन्छ। गीता राखेर पूजा मात्रै होइन, यसको ज्ञानमा, यसको आदर्श, यसको पछाडि, यो ज्ञानको पछाडि म छु भन्ने आदर्श पालना गर्दै गीता एक अध्याय अथवा 16 अध्याय, 18 अध्याय, 11 अध्याय कुनै पनि हुन्छ, पुरै हुन्छ भने त पुरै, नभए पनि कुनै अध्याय पाठ गरेर भगवानको अगाडि गीताको पुस्तकहरू राख्ने, केही दान पुण्यादिहरू सत्कर्महरू गर्ने ठाउँ अवसर प्राप्त भयो भने ती पनि गर्न सकिनेछन्। केही पशुपक्षीहरूलाई चारा अन्नपानीहरू पनि प्रदान गर्न सक्नुहुनेछ र भगवानका नाम महामन्त्रहरू गर्ने। अनि व्रत लिनेहरूले व्रत गर्नु भने, व्रत लिनेहरूको लागि व्रती अनिवार्य हो। जल खाएर व्रत गर्ने, फल खाएर व्रत गर्ने, कन्दमूलहरू खाएर व्रत गर्नु सर्वोत्कृष्ट हुन्छ। वृद्धहरू, अशक्तहरू, धेरै औषधि खानेहरू यहाँहरू भने हल्का फुल्का जे हुन्छ तपाईँहरूको स्वास्थ्यको लागि त्यो खाएर तामसिक चिजहरूलाई परित्याग गरेर एकादशीको व्रत आराधना गर्ने। नाम पनि माेक्षदा हो, हेर्नुहोस् त कति राम्रो नाम छ। त यस दिन गीताको सम्मान अनि गीताको ज्ञान यस एकादशीको व्रतले हामी सबैलाई मोक्ष कल्याण दिनेवाला भएको हुनाले निकै नै धेरै शक्ति छ। महिनाले पुष लागे पनि पक्षको हिसाबमा चन्द्रमास अनुसार अहिले मार्गशीर्ष शुक्ल पक्षको एकादशी चलिरहेको छ सज्जनहरू। अनि यिनै कुराहरू छन्। यो एकादशीको सबैलाई मङ्गलमय, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु धर्मदर्शनको आजको बसाइमा, आजको चिन्तनमा। र हामी सबैलाई सत्मार्गमा हिँड्ने, सद्भक्तिमा हिँड्ने, आफ्नो धर्मप्रति अब निष्ठावान हुने समय आएको छ। हामी साह्रै कमजोरी पनि भयौँ, किनभने हाम्रो धर्मको लागि यत्रो बोल्दै गर्दा, नेतृत्ववर्गले बोल्दै गर्दा चुप लागेर बस्नु हुँदैन। अब यस्ता व्यक्तिहरूलाई खुलेआम हामीलाई देशद्रोही भनिरहेका छन्। कसरी हामी देशद्रोही भयौँ? आफ्नो धर्ममा निष्ठा गर्दा देशद्रोही हुन्छ। त यस्ता प्रकारका नेतृत्ववर्गसँग हामी सबै सावधान हुनुपर्छ, आफ्नो धर्ममा निष्ठा हुनुपर्छ। गीताको ज्ञानले हामी संसारलाई जित्नुपर्छ, त्यस्तो तागत छ। अरू कसैको हामी निन्दा गर्दैनौँ, अरू कसैलाई हामी केही भन्दैनौँ, तर हामीलाई भन्नेवालालाई हामीले पनि उसलाई देखाउनुपर्छ, सजगता, सबक सिकाउनुपर्छ। यति नै कुराहरू। माेक्षदा एकादशीको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूलाई लागेको पनि गुरु कहीँ म प्राकृतिक उपचार कहीँ बस्छु भनेको थियो, त्यो अहिले सम्भव भएन चिसोको कारणले गर्दा, र पछि कुनै समयमा, अहिले सबै ठिक छ। अब हामी केही पुराणका तयारी गर्दैछौँ देवघाट धाममा। खुसीको कुरो पनि सुनाऊ, एउटा नयाँ पुराण लिएर हामी सकेसम्म हजुरहरूलाई यही पौष महिनाको अन्तिम चरणमा हामी आउनेछौँ।
यो कुरो म यहाँहरूलाई सुनाउँदा हजुरहरू खुसी भइसक्नु भएको छ। अब हाम्रा निरन्तर पुराणका कार्यक्रमहरू छन्, भगवत कथा सम्बन्धीका ती सबै यात्राहरूको कथा सत्सङ्ग गर्दै अब हाम्रो अगाडि हामी बढ्दैछौँ। अब केही दिन, केही व्यक्तिगत कार्यहरू छन् मेरा, कहीँ नेपाल भारतका केही यात्राहरू छन्, तिनीहरूलाई सम्पन्न गरेर अनि हामी देवघाट धाममा आएर एउटा नयाँ पुराण, नयाँ ग्रन्थलाई शुभारम्भ गर्दै अनि पुस महिनाको अन्तिममा माघ महिनाको शुभारम्भसँगै हामी यहाँहरूसँग छ कथा सत्सङ्गको माध्यमबाट जोडिनेछौँ। जाडो छ, आफ्नो ख्याल गर्नुहोला। चिसो बढिरहेको छ, आफ्नो सबैले ख्याल गर्नुहोला। ताता लुगा, तातो चिजहरू, तातो पानीले स्नानहरू गर्दै अनि आफ्नो जीवन दैनिकी कर्महरू अगाडि बढाउनुहोला। सबैमा धेरै धेरै धन्यवाद। म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्री नारायण।
ओ।